नमस्ते, आर्थिक न्युज.कममा यहाँलाई स्वागत छ। म इन्द्र बानिया। आर्थिक न्युज.कममा हामी विभिन्न विषयमा छलफल, बहस र पैरवी गर्ने गर्छौँ। आज भने हामी नेपालको विज्ञापन व्यवसायसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीको क्रममा हुनुहुनेछ नेपाल विज्ञापन सङ्घका अध्यक्ष सुदीप थापाजी। थापा सर, स्वागत छ यहाँलाई।
धन्यवाद इन्द्रजी।
के छ, हामी यो केही वर्षदेखि त्यो विज्ञापन भनेर हामीले यसो हेर्दाखेरि बजार बढ्या हो कि घट्या हो कि अथवा हामी यो विज्ञापन सेक्टरै अलिक धराशयी भएको हो कि के छ यो अहिले चाहिँ?
विज्ञापन क्षेत्रको कुरा गर्दा यसलाई यो कस्तो भयो भने हाम्रो नेपालमा हैन सबै ठाउँमा हेरिकन हामी कहाँको मेजर तपाईँको यो क्षेत्रलाई हामीले यसको डाटा, यसको एकाउन्टिङ यो कति हो भन्ने कुरालाई प्रपर हामीसँग त्यो एजेन्सिजहरू नहुँदाखेरि हैन त्यसको एक्चुअल अडिट रिपोर्टै हैन दुर्भाग्य भन्नुपर्छ हैन नेपालमा चाहिँ त्यो हुन सकिरहेको छैन हैन। र त्यसलाई हामी धेरै अगाडिदेखि निरन्तर लागिरहेछौँ। यो कस्तो हुन्छ भने सर्टिफिकेसन्स एजेन्सी नभइकन हैन यसलाई चाहिँ यति नै रुपियाँको यो बिजनेस हो भन्ने कुरालाई हामी नेपाल मार्केटमा भन्न सक्दैनौँ हैन। हामी एसोसिएसनले पनि र अन्य गभर्मेन्ट निकायले पनि त्यो सानो तपाईँको म्याथोलोजी र सानो रिसर्चबाट चाहिँ अहिले नेपाल मार्केटको कुरा गरिरहेछ। र अहिले हेर्दा हामीले सरसर्ती हेर्दा यो 3-4 वर्षमा को बिचमा चाहिँ कोभिड पछि चाहिँ नेपालको मिडिया इन्डस्ट्री चाहिँ घट्दो दरमा छ हैन। टेलिभिजनलाई हामीले हेऱ्यौँ भने इन एन्ड एभरेज टेलिभिजनको बिजनेस तपाईँको हाम्रो हिसाबमा 60% डाउनमा छ। प्रिन्टको पनि त्यही इन एन्ड एभरेज 40-50% को एभरेजमा डाउनमा छ। रेडियो एकदमै धेरै 70% प्लसको रेडियो इन्डस्ट्री डाउनमा छ। र हामीले अहिले भन्नुपर्दा यहाँहरू जस्तो अहिले मल्टिमिडिया न्यू मिडियाको रूपमा चाहिँ अनलाइन पोर्टल्सहरू आएको छ। ग्रेजुअली लास्ट इयरसम्म चाहिँ यसको पनि ग्रोथ रेन्जमा चाहिँ राम्रै ग्रोथमा आइरहेको थियो होइन। र अहिले यो इयरमा चाहिँ आउँदाखेरि त्यो पनि डाउनमा छ भन्ने हामीले होइन लिएको हाम्रो डाटा लाइनमा चाहिँ यो पनि डाउनमा छ भन्ने कुरा छ। र हामी बिटिएल तपाईँको टिटिएलको कुराहरू एक्टिभेसन्स आदि इत्यादिको चाहिँ त्यति धेरै तल गइरहेको छैन होइन। र त्यसमा सोसल मिडिया नेपालमा अहिले हेर्दाखेरि एडभर्टाइजरहरूको इन्ट्रेस्टको त्यो प्लेटफर्म सोसल मिडियाको प्लेटफर्म पनि छ। र हामी जति रेन्जमा भन्छौँ होइन हामीले हेर्ने चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको डाटा नै हो। राष्ट्र ब्याङ्कको डाटाबाट त्यति धेरै खर्च चाहिँ यो देखिँदैन। सोसल मिडियाको इन्कम र हाम्रो एक्सपेन्डिचर नेपालको रेसियो हेऱ्यो भने इन्कमको रेसियो नै माथि बस्छ। तर एडभर्टाइजिङको बजेट चाहिँ होइन सोसल मिडियामा पनि केही न केही मात्रामा चाहिँ गइ नै रहेको छ।
यसलाई नै हामीले हाम्रो ओभरअल इन्डस्ट्रीको नेचर र हाम्रो यो एडभर्टिजमेन्टको नेचरलाई कहाँनिर हामीले त्यो म्याच गर्न नसकेका हो कि अथवा हाम्रो इन्डस्ट्रीको नेचरै फरक हो कि भनौँ न। अहिले यसो हेर्ने हो भने निजी क्षेत्रको योगदान हामीले झन्डै हाम्रो उमा 85% भन्छौँ नि, भनेपछि त अथवा गभर्मेन्टको त्यहीँ त्यत्तिकै छ। अनि एडभर्टिजमेन्ट चाहिँ हामीले यो प्रोफेसनल हुन नसकेका हो कि अथवा के हो यो चाहिँ खास?
ओके इन्द्रजी, मैले मेरो बुझाइसम्म होइन हामी यो इन्डस्ट्री होइन हाम्रोमा तपाईँको हामी यसको साइकललाई हेर्छौँ होइन। यसको साइकल हेर्दा यहाँलाई के भन्छौँ भने मिडिया एउटा कम्पोनेन्ट हो। मिडियाभन्दा पनि अगाडि के छ त भन्दा मिडिया कन्ज्युमरहरू होइन हाम्रो एउटा लाइन छ होइन। किनभने कन्ज्युम त मिडिया कन्ज्युमरले गर्नु पर्यो, मिडिया आफ्नो पार्टमा छ, त्यसपछि एजेन्सी र एडभर्टाइजर होइन।
कन्ज्युमरले गर्ने हो।
अहिले हामी गभर्मेन्ट स्टेकलाई छोडौँ होइन। एडभर्टाइजरले एडभर्टाइजिङ गर्नका लागि उसले एजेन्सी सेलेक्सन गरेर होइन हामीले राइट मिडिया सजेसन गर्नुपर्ने, मिडियाले कसरी बुझ्यो भन्दा एडभर्टाइजिङ चाहिँ मेरो प्रपर्टी हो, होइन, मेरो बिजनेस हो, मेरो रेभेन्यू चाहिँ एडभर्टाइजिङ हो भन्ने कुरा चाहिँ मिडियाले बुझ्यो। मिडियाले के बुझेन भने उसको प्रपर्टी, उसको भ्यालुज चाहिँ एक्चुअल उसको कन्ज्युमर हो, होइन। मिडिया कसले, उसको रिडर्स, उसको भ्युवर्स, उसको लिसनर्स चाहिँ उसले प्राइमरी रूपमा लिनुपर्ने। हाम्रो यहाँ अघि यहाँले भनेको जस्तो दुर्भाग्य के भयो भन्दाखेरि हामी सबैजना चाहिँ के भन्दा बिजनेस भनेको यो के भन्दा मागेर, यो दौडेर, यो खोजेर आउने सब्जेक्ट होइन, होइन। सबैले आफ्नो स्ट्रेन्थ बढाएपछि अटोमेटिक एडभर्टाइजरहरू मिडियाको पछाडि आउनुपर्ने। अहिले दुर्भाग्य हाम्रो इन्डस्ट्रीमा के भइदियो भने मिडिया चाहिँ एडभर्टाइजरको पछाडि दौडिने कल्चर चाहिँ हामीसँग भयो। अब मिडिया पनि किन दौड्यो भन्यो भने हाम्रो क्यापासिटी, होइन त, नेपालको क्यापासिटी कति हो, क्यापासिटीभन्दा मिडिया आउटलेट्स कति भन्ने कुरालाई साँच्चै नै नेपाल गभर्मेन्टले हेर्नु पर्थ्यो, होइन। यो अहिले हो तपाईँको एक पत्रकार एक मिडियाको रूपमा चाहिँ नेपाल गभर्मेन्टले जसरी सोच्यो, होइन, हामी जहिले पनि भन्छौँ पोलिटिसियनहरूलाई, मिडियालाई उहाँले प्रयोग गर्नका लागि यदि यसरी मिडिया आउटलेट खोल्नु भएको छ भने त्यो कुनै न कुनै उहाँकै लागि दुर्दशा बन्छ कि, होइन। कुनै न कुनै तपाईँले हामीले भन्छौँ नि परिवार ठुलो सङ्ख्या भयो भने त्यो सम्पत्ति पनि बन्न सक्छ परिवार भनेको, होइन, त्यो दुर्दशा पनि बन्न सक्छ नि।
दुर्दशा पनि बन्न सक्छ हो।
भने यति धेरै मिडिया आवश्यक थियो कि थिएन, गभर्मेन्टले एनालाइसिसै गरेन। गभर्मेन्टले एडभर्टाइजरको क्यापासिटी थियो कि थिएन त्यो नहेरिकन यति धेरै मिडियाहरू खोल्न दियो भने हामी के भन्छौँ भने डिमान्ड र सप्लाईको म्यानेज यो नहुँदाखेरि, होइन, मिडियाहरू पनि भोका भए, होइन। खोल त भनिदियो, त्यो बाँच्छ कसरी भन्दा बाँच्न चाहिँ उसलाई पनि बाध्यता के हो भन्दा ऊ एडभर्टाइजरको टेबलमै जानुपर्ने भयो, होइन। हामी जस्तो प्रोफेसनल एजेन्सिजहरूको त्यहाँ के भयो भने रोलै भएन, होइन।
हामीले यसलाई यसो भन्न सक्छौँ त, जस्तो भनौँ न यहाँहरू बिचमा एउटा मिडिएटरको रूपमा एजेन्सी हुनुहुन्छ, एउटा इन्डस्ट्री छ, अर्को एउटा मिडिया छ। हामी कहाँ मिडिया पनि प्रोफेसनल हुन नसके र उद्योगीहरू पनि त्यो लेभलको उनीहरू पिआर मात्रै मेन्टेन गर्ने, एडभर्टाइज नगर्ने, त्यो हो त हामी कहाँ अहिले।
अहिलेको पिरियडमा आएर, होइन, अहिले जस्तो मैले यहाँहरूलाई भने, यहाँले भन्नुभयो मिडियाले एउटै कुरा कहाँ बिर्स्यो भने मिडियाले आफ्नो कन्ज्युमर चाहिँ बिर्स्यो, होइन। अहिले हामी धेरै मिडियालाई हेर्छौँ। हिजोको हामी ट्रेडिसनल मिडियाहरूका कुरा गऱ्यौँ भने प्रिन्ट, रेडियो, टेलिभिजनले मेरो कन्ज्युमरलाई मैले के कन्टेन्ट बनाउने, होइन, मेरो कन्ज्युमरका लागि मैले कस्तो आर्टिकल्सहरू डेभलप गर्नुपर्ने, होइन, मेरो कन्ज्युमर के खोजिरहेछ भनेर नहेरिकन, होइन, अहिलेको मिडियाहरू हामीले जनरल एउटा लाइनमा हेऱ्यौँ भने हो, प्रिन्ट त्यो पेपर भर्नका लागि, होइन, टेलिभिजन पनि त्यो दिनभरि 24 आवर्स कसरी चलाउनका लागि भन्दा कन्ज्युमरका लागि चाहिँ कसैले पनि एक्सर्साइजै गरेन कि उसले इन्भेस्टमेन्ट र एफोर्ट त्यहाँ लगाउनु पर्ने, त्यहाँनिर नलगाउँदाखेरि मिडिया आउटलेट्स डेफिनेटली यहाँले भनेको जस्तो काहीँ न काहीँ कमजोर चाहिँ भएकै छ, होइन।
गरेन हो,
र यहाँले हेर्नुहोस् अहिलेको न्यू मिडियामा यहाँहरूको डिजिटल मिडियाहरू, तपाईँको टेलिभिजन, प्रिन्ट टेलिभिजन हेऱ्यौँ भने त हामी अहिलेभन्दा 20 इयर्स अगाडिको म्याथोडमै नेपाली टेलिभिजनहरू चलिरहेछ भने वर्ल्ड कहाँ गइसक्यो र हामी कुन म्याथोडमा चलिरहेछौँ भने त्यो म्याथोड र त्यो म्याथमेटिक्स चाहिँ मिलाउन सकिरहेको छैन भने मिडिया आउटलेट्स आउँदाखेरि उसले म कुन टार्गेटमा आइरहेको छु, मेरो रिच कहाँ हुन्छ, मेरो अडियन्स के हुन्छ भन्ने कुरा नहेरिकन मिडिया आउटलेट्स यति धेरै आइदिँदाखेरि पनि त्यहाँ काहीँ न काहीँ हामी ग्याप देखेका छौँ, होइन।
चलिरहेछ हो।
त्यो इन्डस्ट्री नै प्रोफेसनल बन्न सकेन। र मिडियाले मिडिया मार्केटिङ के हो, होइन, मिडिया प्रडक्ट त बन्यो, त्यो प्रडक्टको मार्केटिङ मेथड के हो भन्ने कुरा मिडियाले मार्केटिङ मेथडै बुझेन के। मिडियाले आफ्नो मार्केटिङ मेथड नबुझ्दाखेरि पनि अहिलेको मार्केटमा दुर्दशा भयो। र एजेन्सी पनि फेरि मैले भनेको त्यहाँ एजेन्सीहरू पनि जसले काम गरिरहेछ उहाँहरू पनि त्यति चोखो होइन, हामी जस्तो सबै हामी त्यो प्रोफेसनल पनि भन्दैनौँ। एजेन्सीले पनि के गर्यो भन्दा उसको आफ्नो बेसिक रोलभन्दा ऊ पनि कमिसनको रोलमा नै होइन, नेपाली एडभर्टाइजिङ एजेन्सिजहरू गयो कि, एफोर्टभन्दा बढी इन्कम हामीले खोज्यौँ कि भन्ने कुरा एजेन्सिजको लाइनमा पनि काहीँ न काहीँ होइन हामी ग्याप देखेका छौँ। र म चाहिँ फेरि एडभर्टाइजिङ एसोसिएसनको नै अहिले नेतृत्व गर्ने भावनाले हामी हाम्रो एजेन्सिजहरूलाई त्यसमा चाहिँ एक्सर्साइज गराइरहेछौँ होइन। हामी कहाँनिर चुक्यौँ र के भयो भन्ने कुराहरू र म यसकोमा यहाँलाई भनिहालेँ। र एडभर्टाइजरहरूले पनि के भयो भन्दा मिडियालाई उसले एडभर्टाइजिङ भन्दा पनि मिडियालाई युटिलाइज गर्नलाई उसले के गरिदियो, मिडियामा इन्भेस्टमेन्ट गर्न थाल्यो कि होइन। उसले गर्नुपर्ने एडभर्टाइजिङको इन्भेस्टमेन्ट गर्नुपर्ने होइन, उसले मिडियालाई चाहिँ आफ्नो पिआरको लागि मिडियामाथि इन्भेस्टमेन्ट गर्न सुरु गर्यो। मैले भनेको यति तपाईँको दसौँ हजार मिडिया भएपछि उसले कतिजनालाई इन्भेस्टमेन्ट गर्न सक्छ होइन। उसले प्रोफेसनल्ली मैले भनेको डाटा म्यानेजमेन्टमा डाटा म्याथमेटिक्स चाहिँ एजेन्सीसँग मागेर इन्भेस्टमेन्ट गरेको भए एजेन्सी एकाउन्टेबल र एजेन्सी रेस्पोन्सिबल हुन्थ्यो। उसले त्यो कुराहरू माग्नै छोड्यो र त्यसका मतलब सबै एडभर्टाइजरले चाहिँ त्यो म्याथमेटिक्स छोड्यो पनि हामी भन्दैनौँ। जो एडभर्टाइजरहरूले गुड म्याथमेटिक्समा काम गर्नुभएको छ, जुन डाटाबेसमा काम गर्नुभएको छ, अहिलेसम्म उहाँहरूलाई कहीँ अप्ठ्यारो परिरहेको छैन। उहाँहरूले सबै मिडियालाई एड पनि दिनुभएको छैन होइन। उहाँको आफ्नो आवश्यकता अनुसार उहाँहरूले मिडिया सेलेक्सन गरेर र एजेन्सिजहरूले नै उहाँहरूको आवश्यकता अनुसार मिडिया सेलेक्सन गरेर एडभर्टाइजिङ कामहरू भइ पनि रहेछ। तर के भने धेरै ठुलो चाहिँ यो चक्रको बिचमा चाहिँ होइन काहीँ न काहीँ यो सबैको बिचमा फोरी गेम कता होइन आफ्नो पर्सनल इन्ट्रेस्ट, आफ्नो भ्यालुजहरू देखाउनलाई इन्भेस्टमेन्ट गरिदिँदाखेरि चाहिँ एडभर्टाइजिङ जो कन्ज्युमरसँग कम्युनिकेट गर्नु पर्थ्यो त्यहाँनिर चाहिँ ब्रान्डले कम्युनिकेट गर्न पाएन। मिडियाले कति पैसा पायो आफ्नो पार्टको कुरा होला, तर ब्रान्डले कम्युनिकेट नगरेपछि ब्रान्ड कमजोर हुन्छ। ब्रान्ड कमजोर हुने बित्तिकै अहिलेको इन्डस्ट्री जुन सिचुएसनमा देखिन्छ यो सिचुएसनमा चाहिँ इन्डस्ट्री जान्छ।
यसलाई हामीले जस्तो भनौँ न, हामी सबै पोलिटिसियन पनि मिडियालाई युज गर्ने, धेर थोरै यसो हेर्ने हो भने इन्डस्ट्रियलिस्ट जो छ ऊ पनि मिडियालाई युज गर्ने भनेको आफ्नो पिआर डेभलपको लागि उसलाई प्रोफेसनली एजेन्सीलाई दिएर उसको ब्रान्डलाई कसरी भ्यालु एड गर्ने चाहिँ होइन, उसलाई पिआर मात्रै डेभलप होस् न भनेर उसले मिडियालाई पनि प्रयोग गरेर खोज्दाखेरि यस्तो भयो कि यो?
हो, मैले यहाँले एकदमै ठिक कुरा गर्नुभयो। हामीले जो नीति निर्माणमा लाग्नु भएको छ होइन, हामी पोलिटिसियन्सहरूको उहाँहरूको रोलै के हो त भन्दाखेरि कानुन बनाउने जिम्मा चाहिँ होइन हामीहरूले उहाँहरूलाई दिएर पठाउने हो नि। भने उहाँहरूले चाहिँ एज अ मिडियालाई चाहिँ वाचडगको रूपमा राखेर चाहिँ होइन उहाँहरूले गरिरहेका कुराहरूको लागि कहाँनिर चाहिँ कमजोरी भइरहेछ भनेर हेर्नका लागि उहाँहरूले प्रयोग गर्नुपर्ने। उहाँहरू इन्डिभिजुअलले होइन पोलिटिकल पार्टीले होस्, गभर्मेन्टले, इन्डिभिजुअल लिडर्सले चाहिँ के गरिदिरहनु भएको छ, हामीले जनरल हेर्दाखेरि यति धेरै मिडियामध्ये कसै न कसैलाई इन्फ्लुएन्स गरेर चाहिँ होइन हामीले त्यो देखिन्छ नै होइन। अहिले हेऱ्यौँ भने सरसर्ती मिडियालाई हेऱ्यौँ भने काहीँ न काहीँ इन्फ्लुएन्सिङमा चाहिँ मिडियाहरू चलिरहेको हामीले देखेको छौँ। र त्यस्तै नै व्यापारीहरूले पनि, हामी फेरि व्यापारीहरू एकदम शुद्ध छन्, एकदम सफा छन् पनि भन्दैनौँ होइन। बिजनेसमा उहाँहरूको काहीँ न काहीँ त्यो रोल हुँदाखेरि उहाँहरूले के भन्दा हिजो एउटा पिरियडमा मिडियाहरूले उहाँलाई ब्याकिङ नगरिदिँदाखेरि इन्डिभिजुअल बिजनेस हाउसेसले अहिलेको न्यू मिडिया, डिजिटल मिडिया खोल्न सजिलो, उहाँहरूले खोल्न चाहिँ मान्छेहरूलाई होइन इन्फ्लुएन्स गरिदिनु भयो कि सरी, त्यो खोल्नलाई चाहिँ उहाँहरूले सजिलोसँग खोलिदिनु भयो।
खोलिदिनु भयो।
अब त्यो मिडियाहरूलाई उहाँहरूले सधैँ त ब्याकिङ गरिदिन सक्नुहुन्न, मिडियाहरूले पनि बिजनेसै गर्नुपर्ने हो। अब बिजनेस नगर्दाखेरि उहाँहरूले एउटा टाइममा प्रयोग त गर्नुभयो होइन। र आज पनि एडभर्टाइजिङको बजेटलाई यहाँहरूले हेर्नुहुन्छ भने इन्डिभिजुअल धेरै हाउसहरूले धेरै खर्च चाहिँ गर्नुभएको छ। त्यो खर्च राइट मिडियममा गर्नुभयो कि भएन होइन, मैले भनिहालेँ। मिडियाले पनि होइन त्यो व्यापारीहरूकोमा गएर काम गर्दाखेरि र त्यो कर्पोरेट हाउसेसमा गएर गर्दाखेरि मिडियाहरूले पनि आफूलाई सस्टेन हुनका लागि पावर सेल्स गरेर होइन बिजनेस लिएर उहाँहरू सस्टेन त गरिरहनु भएको छ।
कर्पोरेट हाउसेसले पनि मिडिया प्रयोग गरेर आफू अहिले बाँची चाहिँ रहनु भएको छ हो भने त्यहाँ त्यो दुईटाको बिचको प्रयोग हुँदाखेरि के भयो भने, मैले अघि पनि भनेको थिएँ, त्यो एडभर्टाइजिङ, त्यो ब्रान्ड, त्यो प्रडक्ट त्यहाँ चाहिँ मरिरहेछ क्या होइन। कन्ज्युमरसँग जुन कुरा कम्युनिकेट हुनुपर्थ्यो त्यो भइरहेको छैन। पैसाको लेनदेन त भयो होला मार्केटमा होइन, त्यो देखिन्छ। त्यो कसरी देखिन्छ भनेर यहाँलाई मैले भने यहाँले पब्लिक कम्पनीजहरूको ब्यालेन्स सिटहरू हेर्नुभयो भने राम्रो एक्सपेन्सेस छ होइन, त्यो पैसा काहीँ न काहीँ त गइरहेछ होइन।
काहीँ न काहीँ त गएको छ।
त्यो कहाँ गएको छ भन्दा त्यो मिडियामा नै गएको छ हो।
अब कि शीर्षक अर्कै
त्यो मिडिया को हो भन्दाखेरि मैले अघि भने जो पावरमा काम गरिरहन्छ उहाँहरूमा चाहिँ गयो होला। जो अघि मैले भनेको मिडिया आउटलेट्स, अघि मैले कुरा गरेँ मिडियाको आफ्नो कन्ज्युमरको कुरा गरेँ, जसले चाहिँ त्यो इथिकल्ली बिजनेस गर्नु भएको छ त्यहाँ चाहिँ गयो कि गएन भन्ने कुरा चाहिँ अहिले एकदमै ठुलो हाम्रो प्रश्न चाहिँ त्यहाँनिर भइरहेछ कि।
यसलाई नि अब यो हामी त हुँदा यो पछिल्लो समय त न्यू मिडिया भन्छौँ हामी। यो न्यू मिडिया अघि यहाँले पनि अलिअलि इङ्गित त गर्नुभयो होइन। हामीले नेपालमा क्लिन फिड भन्यौँ, के के भन्यौँ, त्यो क्लिन फिड पनि हामी ढिलो लागै गऱ्यौँ कि के गऱ्यौँ थाहा छैन, त्यसको बेनिफिट कसले कति लियो थाहा छैन। त्यसको पछाडि यो अहिले न्यू मिडिया आइसकेपछि चाहिँ यो सेक्टरलाई कतिको चुनौती देख्नुहुन्छ यहाँ?
ओके, कस्तो राम्रो गर्नुभयो। मैले यसलाई यहाँलाई अझ म अलि मैले बुझेसम्मको म डिस्क्राइब गरिदिन्छु। हेर्नुहोस्, हामीले के बुझेनौँ मिडिया इन्डस्ट्रीमा भनेको न्यू मिडिया तपाईँको डेफिनेटली के हो त भन्दा फास्ट मैले कन्टेन्ट कन्ज्युम गर्नका लागि होइन, अहिले एन्ड्रोइड आइसकेपछिको न्यू मिडिया हो, मैले फास्ट चाहिँ म्यासेज कन्ज्युम गर्नु पऱ्यो, न्युज कन्ज्युम गर्नु पऱ्यो भने मलाई न्यू मिडिया नै चाहिन्छ होइन। त्यो न्यू मिडियाको तपाईँले कुरा गर्नु र अहिले हामीले के भन्यो भने र अहिलेको ट्रेन्ड कल्चर पनि न्यू मिडियामा हो। न्यू मिडियामा हामी सिफ्ट हुनलाई पनि हामीले न्यू मिडियाले के गर्यो कमजोरी भने उहाँहरूले आफ्नो होइन साइटभन्दा पनि बढी सोसल मिडियाको प्लेटफर्मलाई युटिलाइज गरिदिनु भयो कि होइन, आफूलाई चाहिँ आफ्नो मिडियामा होइन कन्ज्युमरहरूलाई चाहिँ कन्भर्ट गर्नका लागि न्यू मिडिया जति सबैजनाले के झुक्किनु पनि यो मेरो कम्पिटिटर हुनसक्छ भन्ने कुरा बिर्सिएर उहाँहरूले के गर्नुभयो, सोसल मिडियालाई चाहिँ प्रयोग गरेर आफू काममा ट्राफिक बढाइदिनु भयो होइन।
आफ्नो कन्टेन्ट त्यहाँ लगेर हालिदिनु।
सोसल मिडियाको ट्राफिक रेसियोमा एडभर्टाइजिङ कन्ज्युमको रेसियो हेऱ्यौँ भने हामी के भनिरहेछौँ, न्यू मिडिया र सोसल मिडियाको एभरेज कन्ज्युम्सन, हाम्रो कन्ज्युम्सन चाहिँ पिरियड 2.5 सेकेन्डभन्दा माथिको रेसियो गुगलकै तपाईँको रिपोर्टहरूले पनि देखाउँदैन होइन।
देखाउँदैन, हो हो
भने 2.5 सेकेन्डमा के हुनसक्छ भने ब्रान्ड भिजिबिलिटी मात्रै हुनसक्छ होइन। मैले के गर्न सक्दिनँ भने मलाई ब्रान्डले त्यो इम्प्याथी, त्यो इमोसनल, त्यो न्यू मिडिया र सोसल मिडियाले क्रिएट गर्न सक्दैन हो।
गर्दैन गर्दैन, हो।
त्यहाँबाट हामीले एउटै कुरा के बिर्स्यौँ भने मिडिया 360 नै हुनुपर्छ होइन। हामी के भन्छौँ, सोसल मिडिया पनि एक्टिभ हुनुपर्छ, न्यू मिडिया पनि एक्टिभ हुनुपर्छ, टेलिभिजन पनि एक्टिभ हुनुपर्छ, रेडियो पनि एक्टिभ हुनुपर्छ, प्रिन्ट पनि एक्टिभ हुनुपर्छ र आउटडोर सबै मिडियमहरू एक्टिभ हुनुपर्छ एउटा ब्रान्डले मुभमेन्ट लिनका लागि। मैले अघि यहाँलाई इन्डिकेट गरेको थिएँ, सोसल मिडिया र न्यू मिडियाले ब्रान्ड भिजिबिलिटीमा काम गर्न सक्छ, टेलिभिजन, प्रिन्ट, रेडियोले त्यो ब्रान्डको इमोसनल इम्प्याथीमा काम गर्छ क्या होइन।
त्यो वर्डभित्र छिर्न सक्छ,
त्यो प्रिन्टमा तपाईँको इङ्गेजमेन्ट रेसियो हेर्नुभयो भने 5 मिनटभन्दा माथि छ नि अहिलेको रिपोर्टले पनि होइन।
माथि छ। हो हो
टेलिभिजन 2 घन्टाभन्दा माथि छ होइन।
हो
भने तपाईँले फुल एडभर्टाइजिङको कन्ज्युम गराउनु पऱ्यो भने तपाईँले एड टेलिभिजनमै हाल्नुपर्छ नि होइन।
हो
ब्रान्डिङका लागि उसले न्यू मिडिया र सोसल मिडियालाई नै युटिलाइज गर्ने हो नि होइन। भने हामी एजेन्सिजले पनि यो कुराहरू एडभर्टाइजरलाई बुझाउन नसकेको हो कि होइन, त्यसमा हाम्रो कमजोरी भयो कि भन्ने कुरा काहीँ न काहीँ हामीलाई लाग्छ होइन। र एडभर्टाइजरलाई र फेरि एजेन्सी सबैले बुझाउन सकेनन् होला होइन। नेपालमा राम्रो प्रोफेसनल एजेन्सिजहरू पनि छ जसले यी कुराहरू बुझेको छ होइन, मिडिया म्याथमेटिक्स लगेर क्लाइन्टलाई दिएको छ, मिडिया डाटा एनालाइसिस गर्ने एजेन्सिजहरू अहिले पनि नेपालमा छ। भने उसले दिँदाखेरि पनि अहिले तपाईँको जो न्यू ब्रान्ड म्यानेजरहरू भन्छौँ हामी होइन, उहाँहरूले ब्रान्ड नहेरेर कस्ट मिडिया हेरिदिन थाल्नुभयो क्या होइन। त्यो चाहिँ हाम्रो बजारको लागि दुर्भाग्य भयो होइन। आजको दिनमा हेर्नुहोस्, यहाँ पनि कति पर्नुहुन्छ होला, ब्रान्ड म्यानेजर कस्ट नेगोसिएसन गरेर यहाँसँगै बस्छ होला।
मजाले मजाले।
जुन कुरा चाहिँ हामी के भन्थ्यौँ, प्रक्युमेन्टले गर्नु पर्थ्यो होइन।
हो,
प्रक्युमेन्टले मिडिया बाई गर्ने म्याथमेटिक्स त हुन्छ नि।
हुन्छ हुन्छ।
भोलि तपाईँलाई आएर सोध्नुपर्ने मैले के हुन्थ्यो भने, इन्द्रजी तपाईँको रिच कति छ, तपाईँको के हो, तपाईँको टिजी चाहिँ कुन कुन हो होइन, तपाईँले मलाई एनालिटिकल रिपोर्ट दिनुहोस्, अनि म डाटाबेस बनाउँछु, त्यसको बेसमा तपाईँको प्राइसिङ के हो, अनि पो म तपाईँलेसँग प्राइसिङ नेगोसिएसन गर्छु। आज मैले तपाईँको अनुहार हेरेर नेगोसिएसन गर्छु होला क्या, यसलाई म अलिकति पेलिहाल्न सक्छु कि भन्यो भने म तपाईँलाई थोरै पैसा दिन्छु होला, तपाईँले मलाई अलिकति पेलिहाल्नु भयो भने म तपाईँलाई धेरै पैसा दिन्छु होला।
बराबर।
भने मिडिया म्याथमेटिक्स यो होइन, मिडिया बजेटिङ यस्तो हुँदैन। यस्तो भयो र नै अहिले ओभरअल मिडिया साइकल्सभित्र नै अहिले प्रब्लम आयो भनेर हामी भन्छौँ क्या।
हामीले नि यो अघि यहाँले पनि भन्नुभयो, हामी कहाँ अहिले यो न्यू मिडियामा जाने ट्रेन्ड जस्तो जति पनि हाम्रो जुन एडभर्टाइजर छ, एडभर्टाइजरले चाहिँ डिजिटल प्लेटफर्म बुझ्यो, तर बुझिसकेपछि हामीले जुन बिचको मिडिएटर हुन्छ नि, जस्तो एजेन्सी होला अथवा अरू होला, उनीहरूले चाहिँ त्यो बुझाउन नसक्या भएर उनीहरू डाइरेक्ट पनि गएको छन् त्यस्तो सोसियल मिडिया भनौँ न अहिले।
होइन, तपाईँको अहिलेको हेर्नुहोस्, एजेन्सिजको अहिलेको यो पिरियडमा नेपाल मार्केटमा एजेन्सिजको एडभर्टाइजिङ बाई एन्ड सेलमा खासै ठुलो रोल छैन होइन। अहिले सेल गर्न जाने मिडिया नै हो, पर्चेस गर्ने एडभर्टाइजरै हो होइन। यो अघि पनि मैले यहाँलाई भने, ठुलो मिडियाले ठुलो मिडिया पावर सेल गर्यो होला, सानो मिडियाले नै आफ्नो पावरै सेल गर्न गयो कि हो। कसैले पनि मेरो कन्ज्युमर यो हो भनेर कुनै पनि क्लाइन्टकोमा आफूलाई सेल गर्न गएन। यो चाहिँ हामी मिडिया इन्डस्ट्री र एड इन्डस्ट्री र एडभर्टाइजरको लागि दुर्भाग्य हो भन्छौँ कि होइन। जे कुरा बेच्नु पर्थ्यो हामी त्यो बेचिरहेको छैनौँ। हामी पनि होइन उही ब्याङ्क फाइनेन्स जस्तो पैसा बेचिरहेछौँ क्या। यति रुपियाँ आयो भने म तँलाई यति एड हालिदिन्छु, एड रुपियाँले एड हाल्ने हो र होइन नि।
होइन।
तपाईँसँग कति अडियन्स छ, तपाईँको रिच कत्रो छ, त्यसको बेसमा एडभर्टाइजरले पैसा हाल्ने हो पनि हामी यहाँनिर चाहिँ एकदमै ठुलो मात्रामा चुकिरहेछौँ।
हो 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 हो।
अहिले day to day advertising market घट्नुको major कारण चाहिँ यो पनि एउटा हो जस्तो लाग्छ क्या मलाई।
अब यसलाई नि हामीले जस्तो यसलाई गर्नुपर्ने, जस्तो हामी कहाँ त विज्ञापन बोर्ड पनि गठन भयो होइन, सारा भयो, अहिले अब मिडिया काउन्सिलदेखि लिएर सबैको कुरा भइरहेछ। यी सबै हामी एउटा प्रोफेसनल उमा जान नसक्नुको कारण हामी कहाँ कानुन नभएर हो कि अथवा के चाहिँ हो त? अब भनौँ न, हामी मिडिया काउन्सिलको कुरा भइरहेछ, मिडिया काउन्सिलमा धेरै विवाद छ होइन, यो आयो भने हामीलाई केही नै गर्छ कि भन्ने पनि छ कतिलाई, होइन यो आयो भने त झन् मिडिया सिद्धिन्छ, यो इन्डस्ट्री नै गाह्रो हुन्छ भन्ने पनि छन्। यहाँलाई के लाग्छ त्यो चाहिँ?
अब मैले के भने कि इन्डस्ट्रीले आफ्नो सेल्फ रेगुलेसन्स बनाउनु पर्यो होइन त। म अहिले तपाईँको मिडिया काउन्सिलपट्टि नगइकन पहिला म एडभर्टाइजिङ बोर्डकै कुरा गर्छु। हामीले के भन्यौँ भने नेपालमा एडभर्टाइजिङ मार्केट ग्रोथ रेसियोमा थियो होइन। त्यो ग्रोथ रेसियोमा आउँदाखेरि एडभर्टाइजरले होइन मिडिया कन्जम्सन गर्न थालेपछि होइन यहाँ क्रिएटिभिटीको मार्केट बढेपछि के भयो त भन्दा हामीले नै नेपाल गभर्मेन्टमा बारम्बार के भन्यौँ भने नेपालमा पनि एडभर्टाइजिङ बोर्ड बनाइदेऊ होइन, हो बोर्ड बनाइदेऊ, जसले गर्दा के भने एउटा त अहिले भइरहेको जुन ग्रोथ रेसियोमा एडभर्टाइजिङ मार्केट बढिरहेछ त्यसकोलाई डिक्लाइनमा जान दिँदैन होइन।
दिँदैन, हो
त्यसले के गरिदिनु पर्थ्यो, त्यसले कन्ट्रोल गरिदिन्छ र त्यसले पोलिसिजहरू डेभलप गरिदिन्छ होइन।
हो हो।
त्यसले गर्दा के हुन्छ, हामी जुन लेभलमा डेभलप भएको छौँ त्यसलाई सस्टेन गराएर त्यहाँबाट अझ माथि जानलाई चाहिँ हामीलाई सपोर्ट हुन्छ भन्ने हामी अब इन्डस्ट्रीमा लागेको मान्छेहरू हाम्रो त्यो अन्डरस्ट्यान्डिङमा हामीले बोर्ड माग्यौँ। तर दुर्भाग्य बोर्ड यस्तो आयो होइन, एडभर्टाइजिङ बोर्ड विज्ञापन बाँड्नका लागि होइन त सरकारको एजेन्सी जस्तो रूपमा होइन, लोक कल्याणकारी विज्ञापन बाँड्नका लागि होइन।
लोक कल्याणकारी विज्ञापन बाँडिदिने।
भने अघि मैले यहाँलाई के भनेको भने जो पोलिटिसियनहरू हुनुहुन्छ उहाँहरूले आफ्ना प्रयोगको लागि बाहेक कुनै पनि गभर्मेन्ट एजेन्सिजहरूलाई डेभलप गराउनु भएन क्या, होइन।
भएन, हो।
अनि दुर्भाग्य नै त्यही भन्छ। अहिले एडभर्टाइजिङ मार्केट खस्किनका लागि होइन, जुन बेलादेखि तपाईँले अघि ठ्याक्कै कुरा उठाउनु भएको थियो, क्लिन फिडका कुरा उठाउनु भयो होइन, एडभर्टाइजिङ बोर्ड बनाउँदा त्यहाँबाट डिक्लाइनिङमा गयो नि हाम्रो मार्केट। भने हामी गभर्मेन्टसँग जति डायलगमा बस्दाखेरि नि उहाँहरू यो कुरा मान्नलाई तयार हुनुहुन्न। मार्केटलाई हामी फ्री इकोनोमीको कुरा गर्छौँ, फ्रीमा नै काम गर्नु पर्यो, तर त्यो फ्री इकोनोमीको कुरा गर्दा गर्दै हामी जहिले पनि के भन्छौँ भने रेगुलेटरको रूपमा चाहिँ हाम्रो एक्टहरूलाई उहाँहरू डेभलप गराउनुहुन्छ होइन। यो भएन, यो भयो, यो गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने मैले अघि पनि भने। हामी इन्डस्ट्रीमा एड एजेन्सिजले पनि हामीले के गर्यौँ भन्दा हाम्रो आफ्नो कोड अफ कन्डक्ट बनाउने हो भने हामीले त्यो कोड अफ कन्डक्ट नेपाल गभर्मेन्टसँग एडभर्टाइजिङ बोर्डसँग बसेर पनि होइन हाम्रो एसोसिएसनले सहकार्य गरेर बनायो। त्यो कोड अफ कन्डक्टलाई उहाँहरूले लागू गर्न सक्नु भएन होइन। त्यसपछि हामी मिडिया इन्डस्ट्रीमा हामी न्यू मिडियासँग चाहिँ हामी बस्न भ्याएनौँ, प्रिन्ट टेलिभिजनहरूसँग बसेर त्यसको एसोसिएसनसँग बसेर पनि हामीले फर्स्ट लाइन एक्सर्साइज गऱ्यौँ होइन त। भने टेलिभिजन र प्रिन्टसँग बसेर हामी आफ्नो कोड अफ कन्डक्ट बनाउँ भनेर पनि हामी बसेर बनायौँ होइन। हामी के भन्छौँ भने इन्डस्ट्रीको बेसिक प्राइस हुनुपर्छ होइन त। कहाँबाट इन्डस्ट्री सुरु हुने, इन्डस्ट्री माइनसमा हुँदैन, इन्डस्ट्री जिरोमा हुँदैन, इन्डस्ट्रीको अपरेसनल कस्ट हुन्छ, त्यो अपरेसनल कस्टबाट चाहिँ हाम्रो प्राइसिङ सुरु हुन्छ भनेर हामीले प्रिन्टलाई 500 रुपियाँको बेसिक बनाऊ तिमीहरू होइन, हामी त्यसलाई चाहिँ सिग्नेचर गर्न सक्छौँ भनेर हामीले बनायौँ। टेलिभिजनलाई तिमी 1000 प्लसमा बस, जसले गर्दा तिम्रो टेलिभिजन, तिम्रो प्रिन्ट, तिम्रो रेडियो एउटा लेभलमा सस्टेन हुनलाई र अब तिमीले कमाउनलाई चाहिँ तिमी त्यहाँभन्दा अगाडि प्राइसिङ गर, मिनिमम चाहिँ यो हो, म्याक्सिमम तिम्रो इन्ट्रेस्ट होइन, तिमी कति बिजनेस गर्न सक्छौ। र त्योसँग हामीले के भन्यौँ भने इन्डस्ट्री अघि पनि मैले आफ्नो कोड अफ कन्डक्टमा आफ्नो इथिकहरू बनाऊ, विथआउट एजेन्सी बिजनेस नगरौँ, एजेन्सिजलाई पनि एक्रिडेसन्स देऊ। यत्रो धेरै मिडिया छ, सबै मिडिया सबै एजेन्सीले धान्न सक्दैन।
सक्दैन, सक्दैन।
हामी त कहाँ एकाउन्टेबल छौँ भने हामी मिडियासँग मात्रै होइन, हामी ब्रान्डसँग बढी एकाउन्टेबल हुन्छौँ नि। मैले त ब्रान्ड लिएर ब्रान्ड ह्यान्डल गर्ने हो होइन, मसँग मेरो होइन सबैभन्दा ठुलो ऊ भनेको के हो त भने प्रपर्टी भनेको हामीले एउटा एजेन्सिजले कति ब्रान्ड ह्यान्डल गर्न सक्छ, कतिवटा ब्रान्ड, हामी ब्रान्ड त हाम्रो हो भन्छौँ होइन, बिजनेस चाहिँ क्लाइन्टको होला भने आजको दिनमा एजेन्सीले ब्रान्ड ह्यान्डल गर्छ भने मिडियाले के सोचिदियो, एजेन्सीले चाहिँ मिडिया बचाइदिनुपर्छ। हेर्नुहोस् है, हामी मिडिया बचाउने नाममा काम गर्दा यता ब्रान्ड पनि इम्प्याक्टमा आयो होइन।
आयो।
र अघि मैले भने एउटा बेसिक रेट हाल इन्डस्ट्री चलाऊ भन्दा मिडिया इन्डस्ट्रीलाई पनि हामीले के देख्यौँ भने हामी दिन तयार छौँ भन्दा कोही मिडियाहरू होइन आफ्नो बेसिक उसमा बस्नलाई पनि उहाँहरू कोही तयार देखेनौँ, उहाँहरूले रेट छोडिदिनु भयो होइन।
त्यही त अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो अझ सरहरूले
आज तपाईँको हेर्नुहोस् हामी 500मा बस भनेको अहिले अब यो टेन्डरको पिरियड योबाट त रेट तपाईँको 70, 80, 90, 100 होइन त, त्यो रेटमा आउनुभयो भन्दा हामी चाहिँ के भयौँ भने दुखी भइरहेछौँ।
यसले नि हामी के भन्न सक्छौँ यसलाई, जस्तो हामी अघि यहाँले पनि धेरै कुरा जोड्नुभयो नि, यो मिडियाको अडियन्स कति के भन्दाखेरि पनि एडभर्टाइजरले तोकिदिने भयो क्या रेट त। एडभर्टाइजरले बजेट यति हो हाल भन्ने टाइपमा हुँदाखेरि हामी कहाँ त्यो कल्चरै गलत गएन यो।
एडभर्टाइजरलाई दोष नदिउँ, मिडियाले गएर मलाई 500 रुपियाँ तिमीलाई लिऊ भन्दा मलाई 100 रुपियाँ भए पनि पुग्छ होइन। 500 रुपियाँ गर्नका लागि उहाँलाई अघि पनि मैले भनेको थिएँ यहाँहरूसँग, उहाँले के देखाउन सक्नुहुन्न 500 रुपियाँमा मेरो यति सर्कुलेसन छ, मेरो यति रिडर छ, यस्तो यस्तो चाहिँ तपाईँको सोसो इकोनोमिक क्लासमा मेरो पेपर जान्छ। आज कोही मिडिया इन्डस्ट्रीवाला भन्न सक्नुहुन्न होइन, उहाँहरूसँग दुर्भाग्य त्यहाँनिर छ हो। खालि सबैलाई के चाहिएको छ, तपाईँको 16 पेज भर्ने कि होइन 20 पेज भर्ने कि पेज भर्ने र एडभर्टाइजिङ कलेक्सन गर्ने भने त्यो सस्टेनेबल हुँदैन, त्यसको पिरियडै सानो हुन्छ होइन।
अँ, उहुँ,
हामी चाहिँ के भनेको थियौँ भने एउटा रेट राख, त्यसपछि नेसनल मिडिया बन्नका लागि त नेपालभरिको गाउँपालिका र ओडासम्म त पेपर पुग्नुपर्छ होला नि, होइन?
उहुँ, पऱ्यो हो, अँ, अँ,
हो, तपाईँले पनि भोलि आफूलाई नेसनल अनलाइन मेरो प्लेटफर्म हो भन्नुभयो भने तपाईँको कहाँ छ अडियन्स, तपाईँको डोल्पामा छ कि छैन, तपाईँको रिडर्स रोल्पामा छ कि, तपाईँले हामीलाई देखाउनु त पर्यो होला नि, होइन?
पऱ्यो पऱ्यो।
म नेसनल मिडिया चाहिँ तपाईँले मलाई भोलि आएर भन्ने होइन हो, तपाईँले ती सबैका लागि कन्टेन्ट बनाइदिनु भएन भने रोल्पाका लागि डोल्पाका लागि तपाईँले बनाउने कन्टेन्ट होइन, तपाईँ त अझ आर्ट इकोनोमीमा काम गर्नु भएको छ भने त्यहाँका समस्यालाई लिएर तपाईँका कन्टेन्टहरू, तपाईँले कन्टेन्ट कति स्टोरी बनाउनुहुन्छ या तपाईँ यहीँ काठमाडौँमा कर्पोरेटका लागि स्टोरी बनाउनुहुन्छ भन्ने कुरा त तपाईँले अटोमेटिक देखाउन सक्नुहुन्छ बाबा, होइन?
उहुँ, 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 कति इस्युहरू कभर भयो। अँ, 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 अँ,
त्यसपछि तपाईँको पेपरको तपाईँको प्लेटफर्मको भ्यालुएसन्स गर्ने हो नि, होइन?
अँ,
तपाईँ कुन लेभलको हो पनि हामी यी कुराहरूलाई मान्न तयार भएनौँ क्या।
उहुँ,
मिडिया इन्डस्ट्री खोलेका छौँ, पैसा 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 भनेका छौँ, होइन? कति दिन आउँछ? आज तपाईँले सक्नुहुन्छ तपाईँ कहाँ आउँछ, भोलि तपाईँले सक्नुहुन्न तपाईँ कहाँ आउँदैन।
अँ,
आज एडभर्टाइजरहरू यही कारणले चाहिँ ब्याक भए, सकेसम्म एड हाल्न नपरे हुन्थ्यो, होइन?
उहुँ, उहुँ,
त्यो पैसा जति उहाँहरूले ट्रेडमा लगेर खर्च गर्न थाल्नुभयो।
अँ,
व्यापार गर्ने मान्छेले पैसा कमाउने हो बाबा, होइन त?
उहुँ,
हो, ब्रान्ड चाहिँ फ्युचरिस्टिक हुन्छ, भोलिका लागि पनि सजिलो हुन्थ्यो।
अँ,
उहाँ व्यापारीहरूले पनि जब आफ्नो फ्युचर देख्नु भएको छैन भनेपछि त प्रेजेन्ट लेभलमा उहाँहरूले ट्रेडमा पैसा हाल्नुहुन्छ, नेटवर्कमा पैसा हाल्नुहुन्छ, त्यहाँ पैसा हालेर हाम्रो इन्डस्ट्रीलाई छोडेर उहाँहरूले काम गरिरहनु भएको छ।
उहुँ। हामीले यति धेरै छलफल गऱ्यौँ, बहस गऱ्यौँ होइन, अब खास हाम्रो बजार साइज चाहिँ कत्रो हो के?
अब हेर्नुहोस्, अहिले पनि टोटल तपाईँको मार्केट साइज हेऱ्यो भने 20 अरबको जतिको मार्केट चाहिँ छ, होइन?
उहुँ,
अब मिडिया आउटलेट चाहिँ हामी भन्छौँ 14,000 चान्चुन मिडिया आउटलेट रजिस्टर्ड आउटलेटहरू छ, होइन?
अँ,
रजिस्टर्ड गरेपछि काहीँ न काहीँ कसै न कसैले पैसा कमाइरहेछ, होइन?
चलाइरह्यो होला।
किन उसले रिनो गर्न पर्यो, यो गर्नु पर्यो भन्दा चलाइरहेछ।
अँ, अँ,
त्यो गर्नलाई हामीलाई 50 अरब पैसा चाहिन्छ, हामी 30 अरब ग्यापमा छौँ।
उहुँ,
तपाईँको 30 अरबको ग्यापलाई होइन हामीले फुलफिल गर्नलाई केही न केही एक्सर्साइज गर्नुपर्छ र यो मार्केट 50 अरब हुन सक्ने मार्केट र हाम्रो इकोनोमीको साइज चाहिँ हो।
अँ, अँ,
हामी के हेर्छौँ भने नेपालको इकोनोमीमा अहिले तपाईँले कुरा गर्नुभयो भने होइन, हामीले अघि पनि भन्यौँ, इन्डियाको इकोनोमी हेर्नुहोस्, मिडिया इकोनोमी होइन, ऊ रेगुलर ग्रोथमा छ क्या, होइन?
अँ,
तपाईँको 1.5 ट्रिलियन डलरको उसले बिजनेस गरिरहेछ, होइन?
बिजनेस गर्छ, हो,
हाम्रो हेर्नुहुन्छ भने तपाईँ काउन्टेबलै छैन भने हामीले के गर्न सकिरहेको छैनौँ भने हाम्रो भ्यालु जेनेरेट पनि गर्न सकेका छैन मिडिया इन्डस्ट्रीले।
रेकर्डै छैन। उहुँ,
एडभर्टाइजरले मिडियासँग बिलिभ जुन हुन्छ त्यसको डिस्टेन्स हामीले बढाइसक्यौँ।
उहुँ, उहुँ,
एजेन्सीले आफ्नो एक्सपर्टाइजको कुरा गऱ्यौँ भने हामी पनि अगाडि 21st त्यो अगाडिको कुरा गऱ्यौँ भने एक दशक अगाडिको म्याथोडलाई एडभर्टाइजिङ म्याथोडको रूपमा हेरिरहेछौँ, होइन?
अँ, उहुँ,
हामीले हामीलाई चेन्जेस पनि गरिरहेका छैनौँ भने यी सबै कुरालाई काहीँ न काहीँ चेन्ज भयो भने यो मार्केट तपाईँको 40 देखि 50 अरब बिचको चाहिँ सजिलोसँग जान सक्ने मार्केट चाहिँ हो।
अँ, उहुँ। त्यही त, अब यहाँले जुन साइज भन्नुभयो नि 50को हाराहारी भनेपछि अब यो यसलाई नै भनौँ न त्यो लेभलको लागि सबैले चाहिँ अपनत्व गर्ने अथवा त्यसलाई नै हामीले अलिकति एज अ बिजनेस मिडियालाई राम्रो गरेर लिएर जानको लागि कसले के गर्नु पर्ला त?
अब यहाँलाई मैले भने सबै कर्पोरेट हाउसेस होइन, पब्लिक लिमिटेड कम्पनी, पोलिटिसियन्स, अघि पनि यहाँले मलाई प्रश्न राख्नु भएको थियो, सबैलाई पिआरका लागि चाहिँ मिडिया चाहिएको छ, होइन?
उहुँ, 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 अँ,
राम्रो मिडियाले मेरो पिआर कभर गरिदियोस् भन्ने कुरा सबैलाई लागि नै रहेछ, होइन?
लागि नै रहेछ हो।
एउटा नेगेटिभ न्युज आयो भने होइन आधा घन्टामा हामी के भनिरहेछौँ, भाइरल भइरहेछ, होइन त?
उहुँ, उहुँ, अँ, अँ,
कर्पोरेट हाउसदेखि सबै एक्टिभ हुन्छ, होइन?
अँ,
यो कसरी आयो, के आयो न्युज भन्ने कुरामा हामी त्यही कुरालाई पोजिटिभ रूपमा सोचिरहेको छैनौँ।
उहुँ, उहुँ,
मिडियाको स्ट्रेन्थ त रहेछ नि, होइन त?
अँ,
त्यसलाई नै हामीले एडभर्टाइजिङमा चाहिँ युटिलाइज गरेको भए
उसको ब्रान्ड भाइरल हुन्थ्यो।
उसको ब्रान्ड पनि बन्थ्यो होइन। हामी त्यो मिडिया कसले हेर्छ र भनेर आज कुरा गर्नु पऱ्यो भने हामी एडभर्टाइजरकोमा जान्थ्यौँ, कसले पढ्छ यो पत्रिका होइन, कसले हेर्छ टेलिभिजन, यत्रो अनलाइन छ, कसले हेर्छ अनलाइन होइन भने हामी टोटल एडभर्टाइजरहरू नेगेटिभ भाइब्समा हुनुहुन्छ क्या, यो कसले हेर्छ कसले गर्छ। र उहाँहरूको बारेमा एउटा न्युज आयो भने आधा घन्टामा उहाँहरू एक्टिभ हुनुहुन्छ, उहाँहरूले आधा घन्टामै त्यो न्युज देख्नु हुँदो रहेछ भने हामी के एडभर्टाइजरलाई हाम्रो रिक्वेस्ट पनि के हो भन्दा मिडिया कमजोर होइन, कमजोर मिडियासँग काम नगर, मिडियाको डाटा माग होइन हो, दिएन भने त त्यसको पनि हामी जस्तो एसोसिएसनहरू छ नि होइन र, हामी त्यत्तिकै एसोसिएसन भएर बसिरहेको होइन, यहाँहरूको एसोसिएसन छ, तपाईँको मिडिया एलायन्स छ, मिडिया सोसाइटी छ, डिजिटल आन छ, सबैजना एसोसिएसन छ।
एक्टिभ हुनुहुन्छ। केही न केही त नेटवर्क छ, कहीँ न कहीँबाट आउँछ।
हामी के गर्दैनौँ भने त्यो एसोसिएसनलाई बिलिभ पनि गर्दैनौँ क्या, क्रस गर्छौँ पाएसम्म होइन। एउटा मिडियामा आयो भने त्यहाँको प्रधान सम्पादक र प्रकाशकसँग बस्न पायो भने हामी खुसी हुन्छौँ। एसोसिएसनमा यसलाई लङ टर्म सोल्युसन र हलमा हामी जाँदैनौँ भने यस्तो नजाँदाखेरि चाहिँ झन् यो दुर्भाग्य भइरहेछ।
लामोदेखि काम गरिराखेको संस्था नेपाल विज्ञापन सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। यो आनले चाहिँ के गर्दैछ भनौँ न, यो भनौँ न ओभरअल यो मार्केटलाई एउटा चाहिँ ट्रस्टेबल बनाउनको लागि अथवा एजेन्सीहरूलाई पनि क्रिएटिभ बनाउनको लागि यहाँले केही गर्दै हुनुहुन्छ कि के छ चाहिँ?
यस्तो छ, सबैभन्दा पहिला अहिले हामीले हेरिरहेको नेपालमा तपाईँको एजेन्सिजहरू धेरै छ, कोही रिलिजिङमा काम गर्नुहुन्छ, कोही इभेन्टमा काम गर्नुहुन्छ होइन, तपाईँको कोही फुल फ्लेजमा काम गर्नुहुन्छ हो भने यो धेरै मिडिया एजेन्सिजहरू भएको भएर हामी के कोसिसमा छौँ भने एजेन्सिजको एक्सपर्टिज चाहिँ के हो भन्ने कुरालाई एजेन्सी क्लासिफिकेसन हुनुपर्छ भन्नेमा हामी छौँ। एजेन्सी क्लासिफिकेसन जस्तै मिडिया पनि क्लासिफिकेसन हुनुपर्छ, यसलाई पनि वर्गीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रस्ताव हो होइन। हामी के गर्न सक्छौँ भन्दा आनको त धेरैवटा विङ्स छ होइन। आन यस तपाईँको एसियन एडभर्टाइजिङ एसोसिएसन्सको पनि मेम्बर हो, आइएएको पनि हामी सँगै आबद्ध छौँ भने हामी तपाईँको आनकै तपाईँको अर्को क्लबको रूपमा एड क्लबको रूपमा पनि हामीसँग डेभलप छ भने आनले चाहिँ बढी मात्रामा नीतिगत र पोलिसीमा नै यसले काम गर्छ कि होइन। हाम्रो कन्सर्न चाहिँ के भने नेपाल गभर्मेन्टसँग पोलिसीमा हामी एक्सर्साइज गऱ्यौँ भने अहिलेको सिचुएसनलाई कि यसलाई पोलिसीले उठाउन सक्छ कि अघि हामीले भनेको जस्तै हाम्रो आफ्नै कोड अफ कन्डक्ट र हाम्रो आफ्नो बिलिभले उठाउन सक्छ। अहिले बिलिभको मात्रा चाहिँ घटिरहेछ होइन, एडभर्टाइजर र मिडियाको र एजेन्सीको बिचमा एउटाले अर्कोलाई ट्रस्ट र बिलिभ गरिरहेको छैन।
घटिरहेछ। छैन।
हाम्रो रिक्वेस्ट चाहिँ अहिले के हो भने यसलाई बिलिभ गर भनेर हामी एफएनसिसिआईसँगै हामी मेम्बर पनि संस्था भयो, सिएनआई होइन, च्याम्बरहरूसँग यी कुराहरू गरिरहेछौँ होइन। मिडियालाई हामीले बचाएनौँ भने यो यसलाई के हुन्छ, यो डिजास्टर हुन्छ कुन दिन आएर होइन। कन्ट्रीमा मिडिया बाँच्नै पर्छ र मिडियाहरूलाई पनि हामी के भनिरहेछौँ भने तिम्रो एडभर्टाइजरको पछाडि नलाग, तिमी आफ्नो कन्टेन्ट र आफ्नो कन्ज्युमर खोज होइन।
कन्टेन्ट।
तिमी कन्टेन्ट र कन्ज्युमर हामी एजेन्सीलाई देऊ, हामीलाई हाम्रो एडभर्टाइजरको एड प्लेसमेन्टहरू गर्नलाई हामी सक्छौँ होइन। यो माग्दै गएर मिडियामा चाहिँ एड भर्दै गयो भने सर्ट टर्म त हुन्छ होइन, भने यसले चाहिँ लङ टर्ममा चाहिँ यो डिक्लाइनिङमै जान्छ भन्दा अहिले त्यो लाइनहरू देखिन थालिसकेको छ भने हामी मेजर हेर्नुहोस् एक्सर्साइज हामी पोलिसी लाइनमै एक्सर्साइजहरू गर्ने हो। अदर एक्टिभिटिजभन्दा अदर एक्टिभिटिज चाहिँ हाम्रो एड क्लब आइएहरूले गरिरहेको हुन्छ र आइए चाहिँ यो चाहिँ ट्रेनिङमा चाहिँ फोकस हुने भएर अब चाहिँ हामीले अहिले यहाँले भनेको जस्तो मिडिया इन्डस्ट्री र एड इन्डस्ट्रीको लागि हामी 1 इयरको प्रोग्राम ट्रेनिङहरू हालिरहेछौँ होइन। अब यो सायद मेरो विचारमा यही कमिङ यो फिजिकल इयरै कुरा थियौँ हामीले, अब यो मन्थबाट नै हामी सुरु हुन्छ होला होइन। त्यो चाहिँ एभ्री 15 डेजमा एउटा कोर्स राखेर एनुअल क्यालेन्डरहरू हामीले बनाइसकेका छौँ, आन त्यतापट्टि लागिरहेछ होइन। र अरू त आनको बेसिक आफ्नो क्यालेन्डरहरू हुन्छ होइन भने त्योसँग बढी मात्रामा चाहिँ मेरो फोकस पनि एडभर्टाइजिङको एजुकेसन र पोलिसी डेभलपमेन्टमा ब्याकिङ गर्ने रोलमा नै म र मेरो कार्य समितिहरूलाई चाहिँ हामी लगाइरहेछौँ कि।
हुन्छ सुदीप सर, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु र भोलि पनि यस्ता चिजहरूमा फेरि छलफल र बहसको लागि यहाँलाई हामीले समय माग्ने नै छौँ। अहिले यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
एकदमै धन्यवाद। होइन, हामी एकदम धेरै लामो कुरा पनि गऱ्यौँ होइन, गहिरो कुराहरू पनि गऱ्यौँ। यसलाई तपाईँले तपाईँको प्लेटफर्म दिनुभयो होइन, यो प्लेटफर्ममा मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।